आजको दिन चाहिँ हामी कहाँ कहाँ गयौँ र के के गऱ्यौँ भनेर हेरिदिउँ है त यो भिडियोमा। सो हेलो हेलो हेलो, के छ मेरो युट्युब फ्यामिली र टिकटक फ्यामिली? आइहाल्छ सबैजना सन्चै हुन्छ होला र म पनि सन्चै छु। म चाहिँ अहिले यहाँ पसल हेर्दै बसिरहेको छु। अहिले चाहिँ म जानेवाला छु तुलसीपुर आज दिपेश आएपछि। दिपेश आउँछ अनि त्यसपछि जाऊँ है।
अच्छा चलता हूँ।
सो हामी चाहिँ मजाक सुरु हुँदै हामी चाहिँ लागिसक्यौँ अब घरतर्फबाट, कतातर्फ, तुलसीपुरतर्फ। मेरो चाहिँ कलेजको ड्रेस सिलाउनु दिएको थिएँ, त्यो चाहिँ सिलिसकेको छ अरे, त्यही ल्याउनु जान लाग्छु म चाहिँ। अनि यो चाहिँ के गर्न अरे?
म यत्तिकै।
यत्तिकै अघि कलेजमा जान्छु भने अहिले यत्तिकै भनेर। अनि हामी चाहिँ यो अस्ट्रेलियाको चप्पल पनि साट्नु छ र झुल्ली चाहियो अरे बालै, त्यो नि ल्याउनु छ। हेरौँ अहिले के हुन्छ। एकचोटि होइन, दुईचोटि होइन, यो चाहिँ सधैँको काम भइसक्यो। माथि स्टपमा गएर चाहिँ 10-12 मिनट जति अड्डिनै पर्ने, बस नै आइरहेको थिएन। हामी चाहिँ होइन, आए पनि प्याकै आउँछ फेरि। हामी चाहिँ बसको लास्ट सिटतिर बस्यौँ र अहिले चाहिँ दुर्गेश दाईको कता हिँडेको वाला गीत सुन्दै हामी चाहिँ भाइ भाइ हिँडिरहेको छौँ त्यही गीतमा। अनि हामी चाहिँ यता तुलसीपुर चोक नि आइसक्यौँ। अब आएर चाहिँ हामी पहिला यता हाम्रो पोच कलेजतिर जाँदैछौँ। दिपेशले चाहिँ एडमिसन गर्ने अरे आफ्नो, त्यही भएर। अनि यहाँ चाहिँ दिपेशले चाहिँ आफ्नो भ्लग गराउँदै थियो। अनि हामी चाहिँ यता आयौँ र यतातिर आएपछि हामी भित्र पनि गयौँ। भित्र गएर हामीले सरलाई भेट्यौँ र हामी सरसँग कुरा गऱ्यौँ र दिपेशले आफ्नो एडमिसन पनि गर्यो फाइनली होइन। दिपेश चाहिँ यता पढ्नु भयो, म चाहिँ उता ज्ञानज्योति गइहालेँ। सो यसले चाहिँ यता फर्म भर्यो। त्यसपछि चाहिँ हामी उता उता डुल्यौँ अनि आएपछि हामी चाहिँ यता झुल किन्न आएको थियौँ र हामीले यता झुल पनि किनिसक्यौँ, जुन चाहिँ दिपेशले बोकिरहेको छ। त्यसपछि हामी चाहिँ गयौँ सिधै चप्पल पसलतिर, चप्पल जुत्ता पसलतिर। अनि हामी चाहिँ यो वाला चप्पल एक्सचेन्ज गरेर अर्कोवाला लग्यौँ। अनि हामी चाहिँ यता आएर बस पार्कतिर अड्डिरहेको थियौँ, मतलब बस चढ्ने ठाउँतिर। अनि हामी चाहिँ त्यहाँ यत्तिकै एकछिन मजा गरिसकेपछि फाइनली हामी चाहिँ घरतर्फ आयौँ। सो गाइज, अब अरू चाहिँ यस्तै हो कि होइन, म चाहिँ आफ्नो ड्रेस ल्याउनु भएन, किनकि अब मेरो ड्रेस ल्याउनु चाहिँ हामी पहिला एउटा हाम्रो पोचबाट आइसकेपछि एकचोटि गयौँ। त्यसपछि अनि अलि ल्याइदिन्छु भन्नुभयो त्यहाँको अङ्कलले चाहिँ। अनि त्यसपछि सर हामी के गर्नु बस्ने भनेर हामी चाहिँ उता दिपेशको ड्रेस सिलाउनुतर्फ गयौँ। त्यहाँ चाहिँ मैले भिडियो नै गराइन छु। अनि त्यहाँबाट आइसकेपछि के भयो भनेपछि त्यहाँबाट आइसकेपछि हामी फेरि गयौँ, यता झुल लिएर आयौँ। त्यसपछि अनि त्यहाँ गएको थियौँ फेरि। अनि आएको छैन, अलि ल्याउनु जानुपर्छ, 4 बजी पछाडि ल्याइदिन्छु भन्नुभयो। त्यसपछि अनि हामी चाहिँ आइहाल्यौँ होइन, किन बसिरहेको थियौँ भनेर। अनि हिजो फोन गर्दाखेरि त्यहाँ भोलि आउँछ भन्नुभएको थियो, त्यो गएको थिएँ, आज चाहिँ आएन। सो अब मेरो ड्रेस चाहिँ अब पर्सितिर आउँछ होला होइन, म पर्सितिर ल्याउनु जान्छु होला अब। अनि आजको भ्लगमा चाहिँ त्यस्तो खासै केही भएन होइन, अब छिटै भेट्थ्यौँ अब अर्को भ्लगमा है त। आजलाई अब यस्तै छ।